साथीहरू, यदि तपाईहरु वैदेशिक रोजगारमा जाने सोचमा हुनुहुन्छ, कुनै पनि कम्पनीको लागि जब एप्लिकेसन अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईलाई सर्वप्रथम इम्पोर्टेन्ट कुरा भनेको एउटा इन्टरभ्यू हुनेछ। तपाईले राम्रोसँग इन्टरभ्यू दिन सक्नुभयो, उहाँले सोधेको प्रश्नहरूको तपाईले राम्रोसँग उत्तर दिन सक्नुभयो भने तपाई इन्टरभ्यूमा पास हुनुहुनेछ, तपाईको भिसा लाग्नेछ, तपाईलाई जबमा सेलेक्ट गर्नेछ। यदि तपाईले उहाँले सोधेको प्रश्न राम्रोसँग जवाफ दिन सक्नु भएन, तपाईले इन्टरभ्यू दिन सक्नु भएन भने तपाई इन्टरभ्यूमा फेल हुनुहुनेछ, तपाईलाई भिसा लाग्दैन, तपाईलाई जबमा उहाँहरूले सेलेक्ट गर्न सक्नुहुन्न। साथीहरू, प्रायः जस्तो इन्टरभ्यू भनेको इङ्ग्लिसबाट हुनेछ। हामी इङ्ग्लिसमा कमजोर भएको कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो पर्छ इन्टरभ्यू दिनको लागि, जसको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूको भिसा लागिरहेको छैन, धेरै व्यक्तिहरूको जबमा सिलेक्ट भएका छैनन्। त्यस कारणले गर्दा साथीहरू, आज म यस भिडियोमा इन्टरभ्यूमा सोधिने कमन क्वेसन एन्सरको जवाफ दिनेछु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हतार नगरिकन हेर्नुभयो भने तपाईँलाई इन्टरभ्यूमा 100% पास गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँले हरेक समय यस्तै इन्फर्मेसन भिडियो चाहिँ प्राप्त गर्नुहुनेछ। यदि तपाईँहरू युरोप वर्किङ भिसामा जाने सोचमा हुनुहुन्छ भने मेरो युट्युबमा भिजिट गर्न सक्नुहुन्छ, हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुनेछ। आज म तपाईँलाई यस भिडियोमा इन्टरभ्यूमा सोधिने कमन क्वेसन एन्सरको बारेमा चर्चा गर्न गइरहेको छु। साथीहरू, मैले कपीमा नोट गरिरहेको छु, तपाईँले त्यो नोट पनि माग्न सक्नुहुन्छ, होइन भनेदेखि म यो नोट सरसर्ती भन्न गइरहेको छु। तपाईँहरू कुनै पनि कम्पनीमा अथवा कुनै पनि ठाउँमा गएर जब इन्टरभ्यू दिन खोज्दै हुनुहुन्छ भने तपाईँलाई सर्वप्रथम इम्पोर्टेन्ट कुरा भनेको आफ्नो लगाइहरू, आफ्नो बोली वचन अलिकति राम्रो गर्नुपर्छ। जस्तो कि तपाईँहरू कुनै पनि ठाउँ इन्टरभ्यू दिन खोज्दै हुनुहुन्छ भने तपाईँ केटा मान्छे हुनुहुन्छ भने राम्रोसँग जुत्ता लगाउनु होला, कट्टु नलाउनु कि, कट्टु लाएर जान्छन्, हाफ यो त सर्टहरू लाएर जान्छन्, त्यस्तो गल्ती नगर्नु होला कि। त्यो गल्तीले गर्दाखेरि तपाईँलाई उसले चित्त बुझाउँदैन, तपाईँलाई मन पराउँदैन कि है। चाहे काम गर्ने होस्, चाहे लेबरै हुनुहुन्छ, चाहे क्लिनर नै हुनुहुन्छ कि, राम्रो चिटिक्क परेर जानु होला कि है। अनि त्यो झत्याङ झुत्रुङ नगर्नु कि, एकदम राम्रो सफा सभ्य भएर इन्टरभ्यू दिन जानु होला है। पहिलो नम्बरको कुरो त्यो भयो। अनि दोस्रो नम्बरको कुरो भनेको तपाईँको बोलीचालीहरू पनि एकदम राम्रो होस् कि, हल्का लजालु पाराको होस्, हल्का अनुशासित देखियोस् कि। ए पुरै कपाल सपाल ट्याटे मोरे त्यो ट्यापेहरू जस्तो देखेर तपाईँ इन्टरभ्यू दिन नजानु, फालिदिन्छ कि। जुनसुकै ठाउँको इन्टरभ्यू होस्, राम्रोसँग इन्टरभ्यू दिनुहोस् पनि फालिदिन सक्छ। चट्ट पर जानु होला, कपाल सपाल टक्क काट्ने मिलाउने टक्क गरेर तपाईँहरू चाहिँ इन्टरभ्यू दिन जानु होला। त्यसो तपाईँको पालो आयो, तपाईँले इन्टरभ्यू दिने तपाईँको पालो आयो भनेदेखि तपाईँले चाहिँ टक्क अब ढोका खोल्नुपर्छ अथवा तपाईँले चाहिँ प्रवेश गर्नुपर्छ इन्टरभ्यू रुममा है। त्यो रुममा प्रवेश गर्ने बेला तपाईँले चाहिँ अब एक्सक्युज मी अथवा केही भन्न सक्नुहुन्छ होइन। नभए तपाईँले चाहिँ अब त्यहाँ बिहान छ भने गुड मर्निङ भन्न सक्नुहुन्छ, दिउँसो छ भने गुड डे भन्न सक्नुहुन्छ, साँझमा छ भने गुड इभिनिङ सर म्याम भन्न सक्नुहुन्छ है। तपाईँले त्यति भन्न सक्नुहुन्छ। इन्टरभ्यू दिने मान्छेले तपाईँलाई प्लिज सिट भन्न सक्छ। तपाईँले चाहिँ अब उहाँहरूले चाहिँ सिटमा बस्नु भन्यो भनेदेखि तपाईँले चाहिँ thank you sir भन्नुपर्छ अथवा thank you ma'am भन्नुपर्छ होइन। तपाईँले चाहिँ सिटमा बस्न सक्नुहुन्छ। उहाँले बस्न भनेसम्म तपाईँहरू चाहिँ बस्न भएन है। उहाँले बस भन्नुभएपछि thank you sir भन्ने अनि सक्क सिटमा बस्नुपर्छ। सिटमा बस्ने बेला एकदम नै राम्रो तरिकाले, ए पुरै उपर खुट्टी लाएर बस्ने होइन कि, एकदम नै नर्मल तरिकाले श्रेष्ठ भएर एकदम नै त्यो होइन सोझो पाराले तपाईँहरू चाहिँ बसेर इन्टरभ्यू दिनु होला। एकदम नआत्तिकन एकदम कुल भएर इन्टरभ्यू दिनु होला। त्यसपछि तपाईँसँग भएको कागजपत्र उहाँले माग्नुहुन्छ अथवा उहाँसँग अलरेडी हुन्छ। त्यसपछि उहाँले सोध्नुहुन्छ what is your name भनेर सोध्न सक्नुहुन्छ, तपाईँको नाम के हो भनेर सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ उहाँले सिधै tell me your about self भन्न सक्नुहुन्छ, अथवा उहाँले चाहिँ इन्टरभ्यू सेल्फ भन्न सक्नुहुन्छ कि। यो भनेको सबै तपाईँले चाहिँ आफ्नो बारेमा भन्नुपर्ने हुन्छ। What is your name भन्नुभयो भने चाहिँ तपाईँले चाहिँ my name is के हो तपाईँको नाम होइन, तपाईँले त्यो आफ्नो नाम भन्न सक्नुहुन्छ। नाम भन्ने बेला तपाईँको पुरा नाम भन्नु होला कि, जस्तो कि तपाईँको चाहिँ राजन प्रसाद छ कि होइन, राजन बहादुर छ कि होइन, सबैले आफ्नो नामको तपाईँले आफ्नो बिचको नाम सुद्धा आफ्नो थर पनि भन्नुपर्ने हुन्छ कि। जस्तो कि माया कुमारी श्रेष्ठ होइन, सबै कुराहरू तपाईँले चाहिँ क्लियर रूपमा भन्नुपर्ने हुन्छ। तपाईँले चाहिँ tell me your about self भनेर उहाँले सोध्नुभयो भने तपाईँले चाहिँ सम्पूर्ण कुराहरू आफ्नो बारेमा भन्न सक्नुहुन्छ, जस्तो कि
My name is Rajan Prasad Acharya. I am 21 years old. I have plus 2 pass from Koteshwar Bahumukhi campus. I live in Kathmandu. My permanent address in Kathmandu. My father name is Damodar Acharya. My mother name is Hira Kumari Acharya. I have 6 family members. I am unmarried. I have work in Kathmandu as a security guard. तपाईँले यसरी भनेको ठाउँमा मैले ब्राकेट राखेको छु नि, यो ब्राकेटमा चाहिँ तपाईँले आफ्नो नामहरू आफ्नो बारेमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अनि यसलाई पनि स्क्रिनसट गर्नुहोला। एकदम बिस्तारी नआत्तिकन चिल भएर बिस्तारी रोकी रोकी पनि तपाईँले भन्न सक्नुहुनेछ।
त्यसपछि तपाईँलाई how old are you भनेर पनि प्रश्न सोध्न सक्छ। How old are you भनेको तपाईँ कति वर्षको हुनुभयो, तपाईँले चाहिँ I am 21 years old भन्न सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ कति वर्ष हुनुहुन्छ I am dot dot years old भनेर पनि आफ्नो उमेर भन्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई where do you live in भन्न पनि सक्छ है। तपाईँ चाहिँ कुन ठाउँमा बस्दै हुनुहुन्छ अथवा कुन ठाउँमा हुनुहुन्छ यताउति सोध्न सक्छ। तपाईँले चाहिँ I live in Kathmandu अथवा I live in dot dot भन्न सक्नुहुन्छ है। त्यसपछि तपाईँलाई अर्को कुरा सोध्न सक्छ, एबाउट your family members भन्न सक्छ। तपाईँले चाहिँ आफ्नो फ्यामिली मेम्बर्सको बारेमा भन्न सक्नुहुन्छ, एबाउट your family भन्न पनि सक्छ होइन। तपाईँले चाहिँ आफ्नो फ्यामिलीको बारेमा पनि भन्न सक्नुहुन्छ, जस्तो कि अब मेरो चाहिँ अब दाई हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, यताउति तपाईँले भन्न सक्नुहुन्छ। जस्तो कि I have one brother and I have one sister, होइन। त्यसपछि अर्को प्रश्न सोध्ने भनेको चाहिँ what is your study level, what is your study level? तपाईँ चाहिँ को पढाइको बारेमा भन्नुहोस् अथवा तपाईँ चाहिँ कति कक्षा पढ्नुभयो यताउति सोध्न सक्छ। तपाईँ चाहिँ कति पढ्नु भएको छ त्यो भन्न पर्ने हुन्छ। जस्तो कि I have SLC pass अथवा I have 8 plus, होइन, I have 12 clear अथवा I have, तपाईँले यसरी चाहिँ आफ्नो स्टडी लेभलको चाहिँ भन्न सक्नुहुन्छ है। त्यसपछि तपाईँलाई अर्को सोध्न सक्ने प्रश्न भनेको चाहिँ टेल मी your experience भनेर सोध्न सक्छ। तपाईँको चाहिँ कामको बारेमा तपाईँलाई सोध्न सक्छ। तपाईँ चाहिँ कुन काममा चाहिँ दक्ष हुनुहुन्छ, कुन काममा चाहिँ तपाईँलाई चाहिँ एक्सपिरियन्स छ, नलेज छ भनेर सोध्न सक्छ। तपाईँ चाहिँ भन्न सक्नुहुन्छ I have 2 year of experience work as factory worker, होइन। तपाईँले चाहिँ आफ्नो जे छ तपाईँले चाहिँ त्यही कामको लागि चाहिँ भन्न सक्नुहुन्छ। त्यसपछि अर्को प्रश्न सोध्न सक्छ तपाईँहरूलाई चाहिँ why did you leave your last job भनेको चाहिँ तपाईँ चाहिँ किन पहिलाको जब छोड्नुभयो अथवा तपाईँ चाहिँ लास्टको जब किन छोड्नुभयो भन्छ। अथवा तपाईँलाई चाहिँ why do you want to go for foreign employment अथवा तपाईँहरू चाहिँ किन विदेश जान खोज्दै हुनुहुन्छ भनेर प्रश्न पनि सोध्न सक्छ। तपाईँले चाहिँ उत्तर दिनुपर्ने हुन्छ यसरी, I want to make my career by going foreign employment as a factory worker. तपाईँले चाहिँ म चाहिँ फ्याक्ट्री वर्करमा विदेश गएर चाहिँ आफ्नो भविष्य बनाउन चाहन्छु भनेर प्रश्न उत्तर दिन सक्नुहुन्छ है। के कति बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानल आजसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। तपाईँ विदेश जाने हो भनेदेखि हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ, नयाँ नयाँ डिमान्डहरू आएको छ। त्यसपछि तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ what is your role भनेर सोधिसकेपछि तपाईँ चाहिँ के हो, म कुकम्यान हो कि ड्राइभर हो कि इलेक्ट्रिसियन हो कि प्लम्बर हो कि, तपाईँ चाहिँ त्यो भन्नुपर्छ I am cookman, I am factory worker भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि अर्को प्रश्न सोधिन्छ what are the main duty of a factory worker अथवा what are the main duty of a security guard, driver, cookman भन्न सक्छ। यो भनेको चाहिँ तपाईँहरूको मुख्य कर्तव्य के हो अथवा फ्याक्ट्री वर्करको मुख्य कर्तव्य के हो, होइन, यताउति प्रश्नहरू सोध्न सक्छन्। त्यसपछि नभए तपाईँले यसरी पनि प्रश्न सोध्छ what are the main responsibility of factory worker, what are the main responsibility of factory worker. Responsibility भनेको चाहिँ जिम्मेवारीहरू के के हुन् त, फ्याक्ट्री वर्करको जिम्मेवारी के के हुन्, होइन, कुकम्यानको जिम्मेवारी के के हुन्, सेक्युरिटी गार्डको जिम्मेवारीहरू के के हुन् भनेर प्रश्नहरू सोध्न सक्छ। तपाईँले यस्तो बेला चाहिँ के जवाफ दिनुपर्छ भनेको तपाईँले यस्तो बेला चाहिँ कमन जवाफ चाहिँ के दिन सक्नुहुन्छ भनेदेखि कम्प्लाइङ विथ कम्पनी रुल, मैले चाहिँ कम्पनीको नियमहरू पालना गर्छु, कम्पनीको नियम पालना गर्नुपर्छ यताउति भन्ने। त्यसपछि चाहिँ अब to carry out work on the order of the duty in-charge भनेपछि तपाईँ चाहिँ ड्युटी इन्चार्जको आदेशमा म काम गर्छु भन्नुपर्छ अथवा तपाईँ चाहिँ त्यो सम्बन्धित कामहरूको बारेमा भन्नुपर्ने हुन्छ। जस्तो कि सेक्युरिटी गार्ड हुन्छ भनेदेखि चाहिँ सेक्युरिटी गार्डको मुख्य जिम्मेवारी भनेको चाहिँ प्रोटेक्ट्स पिपुल एन्ड बिल्डिङ, होइन। अब त्यसको जिम्मेवारी के हो त भनेपछि सेक्युरिटी गार्डको जिम्मेवारी भनेको चाहिँ घर भवनको र अब चाहिँ तपाईँहरूको चाहिँ मान्छेको सुरक्षा गर्ने हो। अनि त्यसको कुकम्यानको चाहिँ मुख्य जिम्मेवारी भनेको के हो भनेपछि उसले चाहिँ खाना पकाउने हो। फ्याक्ट्री वर्करको मुख्य जिम्मेवारी भनेको चाहिँ के हो, ती कुराहरूलाई तपाईँले समावेश गरेर चाहिँ इङ्ग्लिसबाट भन्न पर्ने हुन्छ। त्यसपछि तपाईँलाई समस्याहरू सोध्न सक्छ। जस्तो कि तपाईँ ड्राइभर हुनुहुन्छ भने तपाईँले चाहिँ यस्तो अवस्थामा तपाईँहरू चाहिँ के गर्नुहुन्छ, तपाईँ यस्तो समस्यामा चाहिँ के गर्नुहुन्छ अथवा तपाईँ चाहिँ यस्तो समस्यामा के गर्नुहुन्छ भनेर सोध्छ। अथवा कुकम्यान हुनुहुन्छ भने जस्तै तपाईँको चाहिँ ग्यास सिद्धियो अरे, तपाईँको चाहिँ यो सामान सक्यो अरे भने तपाईँ त्यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ भनेर तपाईँलाई चाहिँ समस्याको समाधान पनि उसले सोध्छ। जस्तो कि how do you solve the problem, तपाईँ चाहिँ प्रब्लम कसरी सल्भ गर्नुहुन्छ भन्यो भने चाहिँ तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने नर्मली जवाफ के, म चाहिँ मेरो ड्युटी इन्चार्जलाई चाहिँ म चाहिँ मेरो इन्चार्जलाई चाहिँ खबर गर्छु भन्नुपर्छ है। त्यस्तो भने तपाईँले के भन्नुपर्छ भनेदेखि if there is any problem I will inform my duty in-charge भनेर तपाईँले चाहिँ राम्रोसँग चाहिँ अब जवाफ दिनुपर्छ है। त्यसपछि तपाईँको बारेमा चाहिँ अब त्यसपछि तपाईँको यति प्रश्न सोधेपछि तपाईँको सिभी हेर्छ, तपाईँको सिभी हेर्छ, सिभीको बारेमा सोध्छ, तपाईँले चाहिँ कुन कम्पनीमा काम गर्नुभयो, के गर्नुभयो भनेर सोध्छ। तपाईँले कुन कम्पनीमा काम गर्नुभयो भने चाहिँ तपाईँले यसरी भन्नुपर्छ कि I have work as a factory worker in Himalayan company for 3 years। तपाईँको सिभीमा तपाईँले के लेख्नु भएको छ तपाईँले त्यही भन्नुपर्छ। जस्तो कि मैले चाहिँ हिमालयन कम्पनीमा फ्याक्ट्री वर्करमा 3 वर्ष काम गरेको छु भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। तपाईँको सिभी हेरेर तपाईँलाई प्रश्न सोध्न सक्छ। जस्तो कि तपाईँले चाहिँ कुन ठाउँमा पढ्नुभयो, कति समय पढ्नुभयो त्यो पनि सोध्न सक्छ। त्यसपछि तपाईँको चाहिँ वर्क पर्मिटको बारेमा सोध्छ। तपाईँ चाहिँ कुनै पनि ठाउँमा वर्क पर्मिट प्राप्त गर्नु भने त्यो कम्पनीको बारेमा सोध्छ, तपाईँ चाहिँ किन जानलाई, कम्पनीको नाम सोध्छ, कति स्यालेरी दिन्छु भनेको छ, तपाईँ सबै कुराहरू पनि पढ्न सक्नुहुनेछ। अघि नै मैले भनिहालेँ तपाईँको कामको बारेमा सोध्छ, तपाईँको कामको बारेमा के तपाईँ फ्याक्ट्री वर्कर हुनुहुन्छ भने तपाईँले आजसम्म फ्याक्ट्री वर्करमा के कस्ता सावधानीहरू गर्नुभयो, कस्तो कस्तो काम गर्नुभयो, तपाईँलाई घुमाएर प्रश्न पनि सोध्न सक्छ। अब ड्राइभर हुनुहुन्छ भने तपाईँको चाहिँ यस्तो यस्तो सिचुएसनमा के गर्नुहुन्छ भनेर तपाईँलाई सोध्न सक्छ। त्यसपछि अर्को कुरो भनेको त्यसपछि तपाईँको हबीको बारेमा सोध्न सक्छ। तपाईँको हबी भनेको चाहिँ टेल मी your hobby, होइन, तपाईँको हबीको बारेमा सोध्न सक्छ। आफ्नो हबी सोध्यो भनेदेखि तपाईँले चाहिँ अब तपाईँलाई आफूलाई के इच्छा लाग्छ त्यो भन्नुपर्छ। जस्तो कि मलाई फुटबल खेल्न मनपर्छ, मलाई चाहिँ फिल्महरू हेर्न मनपर्छ भनेदेखि चाहिँ I like football, I like watching movie भन्दा पनि तपाईँले चाहिँ मलाई चाहिँ यो मनपर्छ, मलाई चाहिँ फिल्म हेर्न मनपर्छ भन्दा तपाईँले चाहिँ यसरी उत्तर दिन सक्नुहुन्छ। योभन्दा पनि धेरै प्रश्नहरू सोध्न सक्छ, जस्तो कि तपाईँहरू चाहिँ अब फ्याक्ट्री वर्कर हुनुहुन्छ भने फ्याक्ट्री वर्करको विभिन्न कामहरू सोध्छ, होइन? जस्तो कि तपाईँहरूको चाहिँ फ्याक्ट्री वर्करको विभिन्न कामहरू सोध्न सक्छ। तपाईँलाई चाहिँ कति स्यालेरी दिन्छु भनेको छ त्यो सोध्छ। त्यसपछि चाहिँ फ्याक्ट्री वर्करमा तपाईँहरू चाहिँ कति वर्ष काम गर्नको लागि जानुभएको त्यो सोध्छ, होइन? कम्पनी सोध्छ, तपाईँ चाहिँ कुन मेन पावरबाट चाहिँ जान खोज्दै हुनुहुन्छ त्यो सोध्छ, होइन? सबै कुराहरू तपाईँलाई सोध्छ है। कमन क्वेसनहरू भनेको चाहिँ यिनीहरू हुन्। तपाईँ चाहिँ त्यो पुरै प्र्याक्टिस गरेर जानु होला। यो इन्टरभ्यू दिने बेला पुरै नआत्तिकन इन्टरभ्यू दिनु होला है। साथीहरू, तपाईँ वैदेशिक रोजगारमा जाने सोचमा हुनुहुन्छ भने तपाईँले हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ, युट्युबमा पनि भिजिट गर्न सक्नुहुन्छ। नयाँ नयाँ डिमान्डहरू आइसकेको छ। तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। तपाईँको माझबाट म छुटिनेछु। कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको रिप्लाईमा म अवश्य अर्को भिडियो बनाउनेछु। ओके, यी दुईवटा भिडियो पनि हेर्न नछुटाउनु होला।